लाइकवाइज नेपाली कविता प्रतियोगितामा तेस्रो हुनुहुने अविनाश बानिया, दोस्रो हुनुहुने सदीक्षा कार्की र प्रथम हुनुहुने शुभम भण्डारी। अविनाश बानिया, सदीक्षा कार्की, शुभम भण्डारी। यसपछि वाद विवाद प्रतियोगिताको प्राइज डिस्ट्रिब्युसन हुँदैछ। वाद विवाद प्रतियोगितामा दोस्रो हुन सफल हुनुभएको थियो विमला बास्तोला, प्रथम हुनुभएको थियो Toshita Mishra. Can we have Bimala Bastola and Tosita Mishra on the stage, please?
मेरो आज गीतको बोल छ नारायण गोपालको केही मिठो बात गर। केही मिठो बात गर त्यसै छ बरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा।
भरतपुर चितवनका श्री शरद अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक श्री सुशील सिंह राठौरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु।
प्रहरी उपरीक्षक सशस्त्र प्रहरी बल 17 नम्बर गण आँपटारी चितवनका श्री सुवर्ण थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यसपछि हाम्रो सिएमसीको तर्फबाट आउनुहुने महानुभावहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सर्वप्रथम चितवन मेडिकल कलेजका academic director professor doctor Gopendra Prasad देवज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी चितवन मेडिकल कलेजका प्रिन्सिपल प्रोफेसर डाक्टर ममता तिवारीज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा चितवन मेडिकल कलेजका अस्पताल निर्देशक श्री डाक्टर दयाराम लम्सालज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी चितवन मेडिकल College, College of Dental कार्यालय भरतपुर चितवन।
प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। ॐ श्री गुरुभ्यो नमः। हरि ॐ। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपवस्त्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पति आनः शृण्वन्नोति विश्वेदशादनं। प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामवित्रयवतु। गणेशाय नमः। सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। हरि ओम। ॐ शान्ति शान्ति शान्तिः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
The beauty of learning is that no one can take it away from you. So I wish you all a very blessed Basanta Panchami. It is my great pleasure, great honor to deliver welcome speech to you all in this auspicious occasion of 11th CMC Annual Day. Today is very important day for all of us. It's the time to wrap up all the things that happens academically and other things this last academic year, and a year about to end and the new one to begin. So we have to, at this point we have to wrap up all the things that happened last academic year and analyze that and start a new academic year. Let me take this privilege to welcome you all on this grand celebration day. Respected chairperson of the day, as well as Chairman and Managing Director, Chitwan Medical College, Professor Harishchandra Neupane Jiu, Chief Guest and Chief District Officer, Chitwan, Mr. Jiten Basnet Jiu, Principal Ma'am, Professor Dr. Mamta Tiwari, Hospital Director, Professor Dr. Jairam Lamsal Jiu, distinguished guests, all vice principals, HODs, coordinators, faculty members, all staffs, journalists, and my dear students. A very warm welcome. It's so inspiring to see that what we planted 12 years back, the same place, is shaping is a huge tree, and again it's growing day by day. Chitwan Medical College, as you all know, is a world-class medical education to future academics, medical practitioners, as well as healthcare professionals. As academic and medical center managed by highly qualified and reputed experts, professionals, It is offering various academic courses ranging from certificate levels to the postmaster levels. And in academic years, academic stones, we added few programs in last academic year, that is fellowship in pulmonology, critical care, cardiology, hepatobiliary system, hepatobiliary surgery, as well as important milestone that we added MDMS programs in the few of the courses. That was a huge boost for Chitwan Medical College. As you all know, the Chitwan Medical College is 750 bedded Chitwan teaching hospital, having more than 70% occupancy all the time, and it is offering almost all the medical services, all the healthcare services at affordable cost. And it has their own research center, which is provide a platform for all the faculties, for all our students to push forward their knowledge and their skills to broaden their academic horizon. Lastly, I will like to extend hearty congratulations to all the students, faculty, staff who participated in the sports and cultural week and make it like the recreation. We all know that participating is more important than winning. Finally, I extend my warm welcome to each of you. Hope that you will have a good time ahead. Enjoy your day. Thank you.
निर्देशक प्राध्यापक डाक्टर हरिश्चन्द्र न्यौपानेज्यू, विशेष अतिथि चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यू, यस चितवन मेडिकल कलेजका एकाडेमिक डाइरेक्टर प्राध्यापक डाक्टर गोपेन्द्र प्रसाद देवज्यू, प्रिन्सिपल प्राध्यापक डाक्टर ममता तिवारीज्यू, विभिन्न एकाडेमिक प्रोग्रामका प्रिन्सिपल, भाइस प्रिन्सिपल, कोअर्डिनेटरज्यूहरू, प्राध्यापकज्यूहरू, मञ्चमा आसीन हाम्रा आदरणीय अतिथिज्यूहरू, विभागीय प्रमुखज्यूहरू, फ्याकल्टीहरू, विद्यार्थी कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आजको यस सरस्वती पूजाको पावन अवसरमा आयोजित वार्षिकोत्सव समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म अस्पताल निर्देशकको तर्फबाट पुनः एकपल्ट स्वागत गर्दछु। चितवन मेडिकल कलेजको बारेमा हामी धेरै जानकार पनि छौँ र यसले म यसको खास गरी अस्पतालको सेवाको बारेमा म संक्षिप्त रूपमा केही कुरा राख्ने अनुमति चाहन्छु। 2065 सालमा यस चितवन मेडिकल कलेजको सेवा प्रारम्भ भएको हो। यसका प्रमुख तीनटा लक्ष्य थिए र छन्। ती लक्ष्यहरू देशमा अभाव रहेको उच्च स्तरको जनशक्ति, खास गरी चिकित्सकहरू उत्पादन गर्ने, बिरामीहरूलाई अस्पताल आउँदा सर्वसुलभ सेवा प्रदान गर्ने र समसामयिक विषयहरूमा अनुसन्धान गरी देशमा विदेशमा भइरहेका आधुनिक प्रकृतिका ज्ञान र सिपलाई नेपालको सन्दर्भमा प्रयोग गरी अधिकतम र न्यूनतम ज्ञान सिपहरू, नवीनतम ज्ञान सिपहरू प्रदान गर्ने उद्देश्य रहेको थियो। र जति बेला यस चितवन मेडिकल कलेज स्थापना भयो त्यति बेला देशका विभिन्न भागमा चिकित्सकहरूको अभाव रहेको कुरा, विशेषज्ञ चिकित्सकहरूको अभाव रहेको कुरा हामीले सुन्दै आएका थियौँ। र नेपाल सरकारको नीतिअनुसार निजी क्षेत्रलाई पनि मेडिकल कलेज सञ्चालन गर्ने र सरकार र निजी क्षेत्र र सरकारी संयन्त्रबीच समन्वय गरी देशमा चिकित्सा शिक्षा र स्वास्थ्य शिक्षा प्रदान गर्ने एउटा पुनित लक्ष्य राखेर यस चितवन मेडिकल कलेजले आफ्नो सेवा प्रारम्भ गरेको आज 11औँ वर्ष प्रवेश गरिसकेको छ। यस बीचमा स्थापना
म चाँडै नै त्यो कुरा पुरा गर्छु भन्ने मलाई लाग्छ। धन्यवाद उहाँलाई। बहिनी दाजुभाइहरू, मलाई के लाग्छ भने यो यहाँ कमरेड प्रचण्डले रेल गुडाउने कुरामा गर्नुभएको थियो, मलाई धेरै ढिला गरेर आमन्त्रण गर्नुभयो। कमसेकम एक महिना अगाडि मात्रै आमन्त्रण गर्नुभयो भए म रेलमै आउँथेँ। मेरो उद्देश्य त रेल बनाउने त पहिल्यैदेखि नै हो र त्यसको निम्ति म प्रयासरत पनि छु। उहाँलाई धन्यवाद। एकपल्ट के भयो भने कमरेड माधव नेपाल दुई ठाउँबाट चुनाव हारेपछि साह्रै टेन्सन भएछ। अनि उहाँ मसँग आउनुभयो, वर्तमान परिप्रेक्ष्यमा निन्द्रा लागिरहेको छैन। कमरेड निन्द्रा लागेन भने त साइकेट्रीमा जाने हो नि त। वर्तमान परिप्रेक्ष्यमा साइकेट्रीमा गएँ भने अर्कोचोटि चुनाव जित्नुपर्छ, मलाई गाह्रो छ। त्यसपछि मैले उहाँलाई के भने भने ठिकै छ, तपाईँलाई साइकेट्री जान अलिकति अप्ठ्यारो छ भने यो देउडा सङ्गीत पद्धति उपचार पनि छ एउटा। यो हाम्रो नेपाली सङ्गीत चाहिँ एकदमै धनी भएको कारणले गर्दा अलिकति सङ्गीतको माध्यमबाट पनि उपचार गर्न मिल्छ, तपाईँ त्योतिर चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ त भन्दा ल ठिक छ गरौँ त भन्नुभयो। यो देउडा सङ्गीत पद्धति उपचार भन्ने चाहिँ के हो त भन्दा गीत सुनाएर निद्रा लगाउने। अब हेर्नुहोस् है, उहाँलाई मैले अगाडि राखेँ अनि देउडा गाउन थालेँ।
उहाँहरू होस्, जो पनि सबैलाई म चितवन मेडिकल कलेजको तर्फबाट एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। किन तपाईँहरू सबैको कारणले आज चितवन मेडिकल कलेज नेपालको मेडिकल कलेजहरूमा, प्राइभेट मेडिकल कलेजहरूमा हामी एक नम्बरमा छौँ भने चितवनको नेपालको टोटल 18वटा मेडिकल कलेजमध्ये 3टा गभर्मेन्ट मेडिकल कलेज छोडेर हामी चौथो नम्बरमा आज हामी ऱ्याङ्किङमा छौँ। त्यो भनेको हाम्रो लागि भयङ्करै ठुलो उपलब्धि हो। त्यसको लागि म सम्पूर्ण विद्यार्थीहरूलाई यसलाई अघि हाम्रो अनाउन्स गर्ने भाइले भने जस्तै त्यो एकपटक माथि पुग्नु सजिलो कुरा हो, तर त्यसलाई सधैँ राखिराख्नु चाहिँ एकदमै गाह्रो कुरा हो। म त्यस कारण यहाँका फ्याकल्टीहरूलाई, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने आज हाम्रो सबैभन्दा बढी प्रायोरिटी, तपाईँ आज विद्यार्थीको सबैभन्दा बढी प्रायोरिटी के हो भने तपाईँले पढ्ने हो। त्यस कारण तपाईँहरूको सबैभन्दा बढी टाइम केमा दिनुहोस् भन्दाखेरि म सधैँ भन्छु तपाईँहरूलाई कि पढाइ नै सबैभन्दा तपाईँहरूको लागि उच्चतम तपाईँहरूको प्रायोरिटी हो। त्यस कारण पढ्नु नै तपाईँहरूको लागि सबैभन्दा ठुलो कुरा हो। र फ्याकल्टीहरूको लागि पनि तपाईँहरूको लागि तपाईँहरूको कारणले यहाँ प्रत्येक विद्यार्थीहरू आउँछ। जस्तै अहिले भनौँ न, हामी आजको दिनमा हामीसँग झन्डै 2200 जना विद्यार्थीहरू हामीसँग डिफ्रेन्ट फ्याकल्टिजहरूमा छौँ। र त्यो विद्यार्थीहरूलाई पढाएर तपाईँहरूले जुन पढाउनु भएको छ, जुन तपाईँहरूले शिक्षा दिनुभएको छ, त्यो स्किल दिएको कुरा जहिले पनि उहाँहरूको होल जिन्दगीभरि क्यारियरभरि सधैँ तपाईँहरूलाई सम्झिनुहुनेछ। जस्तै हामीले जहाँबाट स्किल लियौँ, जस्तै मैले महाराजगञ्ज टिचिङ हस्पिटलमा पढेको हो आइयुएममा भने मैले आज पनि केही कुरा कहिले केही सिकेको कुरा, केही स्किलको कुरा गर्नु पऱ्यो भने म सबभन्दा पहिलो मेरो ब्याचलर मैले जहाँ एमबिबिएस पढेको थिएँ त्यहीँको टिचरहरूलाई सम्झिन्छु। आज भनौँ न मैले झन्डै पास गरेको 23-24 वर्ष भइसक्यो। र त्यो भन्न खोजेको के हो भने तपाईँ हामी सबैले एउटा चाहे त्यो फ्याकल्टीको लागि होस् चाहे विद्यार्थीको लागि होस्, तपाईँहरूको लागि सबैभन्दा ठुलो भनेको चाहिँ पढाइ हो, शिक्षा हो। र त्यो शिक्षालाई सबैभन्दा प्रायोरिटी दिनुहुनेछ भन्ने म सबैभन्दा बढी आशा राख्दछु। र मलाई लाग्छ आजसम्म दिइराख्नु भएको छ र सबै विद्यार्थीहरूलाई म त्यो कुरा कन्टिन्यू गर्नुहुनेछ भन्ने म एकदमै आशा राख्दछु। र यस चितवन मेडिकल कलेजले सधैँ सधैँ नै यस सरस्वती पूजाको दिनमा हामीले एनुअल डे प्रोग्रामहरू चलाउँछौँ र त्यसमा हामीले करिब करिब एक हप्ता जस्तो हाम्रो स्पोर्ट्स डे हुन्छ। स्पोर्ट्स डेमा डिफ्रेन्ट स्पोर्ट्सको प्रोग्रामहरू चलाएर जुन अर्गनाइजरहरूले जुन यस एनुअल सेलिब्रेसन कमिटीहरू हुनुहुन्छ, डिफ्रेन्ट कमिटीहरू छ हाम्रो, त्यो कमिटी सबै अर्गनाइजरहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु, किन तपाईँहरूले गर्दाखेरि नै हामी यो यसरी सेलिब्रेसन गराउन पाइरहेका छौँ। र स्पोर्ट्समा जसले जित्नुभएको छ डिफ्रेन्ट स्पोर्ट्सहरू प्रोग्रामहरूमा जित्ने भाइहरूलाई सबैलाई म बधाई भन्न चाहन्छु। र हार्ने भाइ बहिनीहरूलाई पनि म सबै तपाईँहरूलाई चाहिँ आज जित्नु भएन भने नेक्स्ट इयर जित्न सक्नुहुनेछ। त्यस कारण तपाईँहरूले नेक्स्ट इयरको लागि पनि फेरि यसरी नै म मेहनत गर्नुहोला। तपाईँलाई म फेरि नेक्स्ट इयरको लागि फेरि म शुभकामना दिन पनि चाहन्छु। र यस्तै आज जति पनि एकाडेमिक प्रोग्रामहरूमा हामीले जति जस्तै चितवन मेडिकल कलेज तपाईँले यदि हेर्नुभयो भने हामी एकाडेमिक प्रोग्रामहरूमा टियु जुन हामी चाहिँ टियु एफिलिएटेड प्रोग्राम हो, नेपालमा जम्मा दुईवटा युनिभर्सिटी छ जसले युनिभर्सिटी भने मेडिकल कलेजहरूलाई एफिलिएसन दिन्छ, एउटा त्रिभुवन विश्वविद्यालय र अर्को काठमाडौँ विश्वविद्यालय। किन धेरै जसो भाइ बहिनी विद्यार्थीहरूलाई त थाहा छ, म यहाँ अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई धेरै थाहा नहुन सक्छ, त्यस कारण उहाँहरूको लागि पनि म थोरै भन्न चाहन्छु। दुईवटा मात्रै विश्वविद्यालय छ जसले हामीलाई एफिलिएसन दिन्छ, एउटा चाहिँ त्रिभुवन विश्वविद्यालय र अर्को काठमाडौँ विश्वविद्यालय। हामी चाहिँ त्रिभुवन विश्वविद्यालयबाट एफिलिएसन पाउने संस्था हो र त्रिभुवन विश्वविद्यालयबाट पाउने 8वटा मेडिकल कलेजहरू छ।
त्यसमध्ये त्रिभुवन विश्वविद्यालय आफै आइएम इन्स्टिट्युट अफ मेडिसिन भएर अरू अरू 7वटा मेडिकल कलेजहरू छ। त्यसमध्ये हामी आजको दिनमा सधैँ सबैभन्दा बढी टियुको टप गर्ने, टियु होल टियुको, हामी चितवन मेडिकल कलेजको मात्रै भन्दैछौँ, होल टियुको टप गर्ने मेडिकल स्टुडेन्टहरूको हिसाबमा हेर्ने भने चाहे त्यो मेडिकल स्टुडेन्ट होस्, चाहे नर्सिङ होस्, चाहे हामी अरू हेल्थ एलाइड प्रोफेसनल्सहरू होस्, उनीहरू सबैको कुरा गर्दा हामी सबैभन्दा बढी टपर ल्याउने चाहिँ हामी चितवन मेडिकल कलेज छौँ। त्यसको लागि म सम्पूर्ण विद्यार्थीहरूलाई सबैभन्दा पहिला धेरै बधाई दिन चाहन्छु, किनभने यो कुरा चाहिँ तपाईँहरूको कारणले नै हामी सफल हुन सकेका छौँ। त्यसको लागि म एकदम धेरै धन्यवाद दिन चाहन्छु र मलाई आशा छ फेरि यस्ता सधैँ यसरी नै यस्ता अवार्डहरू सधैँ जित्नुहुनेछ र यसरी चितवन मेडिकल कलेजको तपाईँहरूको आफ्नो पर्सनल सधैँ एउटा चाहिँ नाम शिरलाई उच्च राख्नुहुनेछ भन्ने म आशा राख्दछु। र यसमा हामीले मेडिकल कलेज चलाउने भने नेपालमा यस्तो संसारमा चाहिँ यस्तो छैन, तर इन्डियामा, नेपालमा, यो श्रीलङ्का दुई तिनवटा कलेज, दुई तिनवटा देशमा के रहेछ भने मेडिकल कलेज चलाउँदा टिचिङ हस्टेल पनि चलाउनु पर्ने कम्पलसरी छ। र तपाईँले डेडिकेसन दिनुभयो तपाईँको आफ्नो लाइफ, तपाईँले एउटा के विचार गर्नुहोस् भने तपाईँहरूको धेरै जसो लाइफ चाहिँ मेहनतमा बित्छ। आज हामीले भनौँ न, मैले एमबिबिएस गरेको झन्डै 30 वर्ष हुन लागिसक्यो, भनौँ कति 22, 23, 24 वर्ष भयो। र आजको दिनमा पनि मैले यदि मेहनत गरेर पढिनँ भने, म राम्रोसँग नयाँ नयाँ जर्नलहरू पढिनँ, नयाँ नयाँ स्किल सिकिनँ भने मलाई आज म चाहिँ युजलेस हुन्छु, मलाई आउटडेटेड हुन्छु म भने तपाईँहरू त भर्खरै पढ्न थाल्नुभएको छ। त्यस कारण तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँहरू जुन दिनमा मेडिकल कलेजमा छिर्नुभयो यसको मतलब हो तपाईँहरूको लाइफ डेडिकेटेड छ। किन त्यो त्यत्रो कोर्सहरू बनाएको, किन त्यस्तो डिफिकल्ट बनाएको होला भने तपाईँहरूले चाहिँ अर्को एकजना लाइफको बारेमा तपाईँहरूले सोच्नु हुन्छ। जस्तै म एज अ सर्जन म तपाईँलाई थोरै भन्छु, भोलि तपाईँहरूमध्ये कतिजना सर्जन हुनुहुन्छ होला, कोही बिरामी तपाईँहरूले सोच्नुहोस् मलाई अपरेसन गरिदियो भनेर भनेको छ भने अपरेसन गर्दा हामीले के भन्छौँ, अपरेसन गर्दाखेरि केही भवितव्य भई मरेमा पनि म डाक्टरलाई दोष दिने छैन भनेर लेखा हुन्छ, साइन गरेको हुन्छ। तपाईँहरूले भन्नु खोजेको के हो भने म तपाईँको भरमा परेको छु, मलाई अपरेसन गर्नुहोस्, म मरेँ भने पनि तपाईँलाई म केही भन्दिनँ भनेर एउटा आएर कोही बिरामी आएर लाइफ आएर तपाईँको अगाडि सुत्छ, त्यो लाइफ अर्पण भन्दै मलाई खास धेरै नै कुरा भन्नु मन थियो, किन यस्तो प्रोग्रामहरू सधैँ हुँदैन, वर्षमा एउटा आउने प्रोग्राम, मलाई धेरै नै कुरा भन्नु मन लाग्थ्यो। तर हामी आज अलिकति टाइमले पनि आज अलिकति हामी ढिलो भयो सुरु गर्न र हाम्रो प्रमुख अतिथिलाई पनि अलिकति ढिलो भएको कारणले म धेरै कुरा भन्दिनँ र बिस्तारै फेरि अहिले पछि म एज अ चेयरम्यानै भएको हुनाले क्लोजिङमा पनि म केही न केही कुरा बाँकी राखौँला, बाँकी भनौँला र त्यो कुरा भन्दै सबैलाई सम्पूर्ण यस स्पोर्ट्स प्रोग्राममा जित्नेहरूलाई एकदम बधाई भन्दै सबै पढ्ने विद्यार्थीहरूलाई शुभकामना भन्दै यहाँको चितवनवासीहरू, सम्पूर्ण चितवनवासीहरू जो जति पनि हुनुहुन्छ, कैलाशनगरको, भरतपुर 10को, जानी मैले भन्न छुटाएको अथवा सम्झिएको सबै मान्छेहरूलाई प्लस पत्रकार मित्रहरू जो पनि जति पनि यहाँ हुनुहुन्छ सम्पूर्णलाई म एकदम धन्यवाद भन्दै म यस अर्गनाइजिङ कमिटी जो पनि अर्गनाइजिङ कमिटीमा बस्नुभएको छ, किन मलाई थाहा छ हिजो राति 2 बजीसम्म काम गर्नुभयो तपाईँहरूले, त्यो सबै कुरालाई चाहिँ सबै मान्छेहरूलाई म विशेष धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी चितेन्द्र बस्नेतज्यू, त्यसै गरेर प्रहरी निकायका प्रमुखज्यूहरू, विभिन्न तह र तब्काबाट संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्मानित व्यक्तित्व अतिथिज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू, यस अस्पताल सञ्चालक समितिमा रहेर सञ्चालकको रहनुहुने सबै सम्पूर्ण सञ्चालकज्यूहरू र सबैमा हार्दिक नमस्कार। मैले धेरै कुरा राख्नु छैन, विशेष गरेर यो कैलाश नगरमा अवस्थित सँगसँगै भरतपुर 10 मा अवस्थित भन्नुभन्दा पनि म त विशेष गरेर यो चितवन मेडिकल कलेजको जग चाहिँ भरतपुरभन्दा पनि कैलाश नगर हो भन्ने मलाई लाग्छ। त्यसमा पनि भरतपुर 5 नम्बरमा जुन यो मेडिकल कलेज रहिरहँदा यसले चाहिँ यहाँबाट उत्पादन गर्ने उच्च शिक्षा हासिल गर्न आउने भाइ बहिनीहरूलाई उच्च शिक्षामा जुन खालको शिक्षा प्रदान गर्ने काम यो कलेजले गरिरहेको छ र हामी सबैलाई यति मात्रै होइन, 5 नम्बर मात्रै होइन, यस वरिपरि रहेका 15, 17 अरू वार्डका चाहिँ हामी वार्डवासीहरूलाई पनि साँच्चै नै एउटा चिनाउने माध्यम चाहिँ यो मेडिकल कलेज बन्दै गएको छ। हामीलाई यहाँका अभिभावकहरूलाई, यहाँका स्थानीयवासीलाई चिनाउनेको सँगसँगै यो कलेजले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको निम्ति ख्यातिप्राप्त विद्यार्थीहरू उत्पादन गरेर एउटा चाहिँ आफ्नो छवि कायम गर्न सफल भएको छ। यो मानेमा यो कलेजलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि यसले अझ बढी जनमुखी जनता चाहिँ लाई दिने सेवालाई अझ बढी प्रभावकारी रूपमा अहिले हाम्रो डाक्टर साहबले भने जस्तै 50 रुपियाँ टिकट होइन, निःशुल्क टिकटको व्यवस्था गरेर भए पनि अझ जनताको बिचमा जाने काम चाहिँ यो मेडिकल कलेजले गरोस् भन्ने पनि म शुभकामना राख्न चाहन्छु। फेरि मैले भन्दै गर्दा सबै निःशुल्क भने चाहिँ होइन, कब्जा हामीले भरतपुर महानगरपालिकाले सरकारी अस्पतालमा दिने सेवाका बारेमा चाहिँ पहिलो बोर्डमा चाहिँ हामीले त्यहाँबाट महिलाले लिने सेवालाई ओपिडी टिकटलाई निःशुल्क गरे जस्तै कम्तीमा पनि यो वर्षदेखि यो 11औँ वार्षिक चाहिँ अधिवेशन के अरे सभाबाट एउटा चिजको प्रण गरोस् कि कम्तीमा पनि यहाँका असहाय गरिबहरूको निम्ति पनि ओपिडी टिकटको व्यवस्था नगरिकन हुन सक्छ, त्यो एउटा व्यवस्था गर्न सकोस् भन्ने पनि मैले आशा राख्न चाहन्छु। यसका साथसाथै मलाई लाग्छ हामी अहिले जनप्रतिनिधि भन्नाले पहिला चाहिँ यो कलेज जुन बेला यहाँ स्थापित हुन आइरहेको थियो त्यो बेलामा केही कलेज र यहाँको स्थानीय बिचमा पनि एउटा समझदारी भएको छ भन्ने मैले सुनेको छु। कता मलाई लाग्छ कतिपय कुराहरू कलेजले ती समझदारीलाई पुरा गर्दै गएको पनि छ र केही केही कुरा त्यस्ता रह्यो भने हामी स्थानीयवासी र कलेज सञ्चालकज्यूहरूसँग बसेर अन्तर्क्रिया संवाद गरेर कसरी हुन्छ यो कलेजलाई सभ्य भव्य र राम्रो रूपमा भोलिका दिनहरूमा एउटा स्थापित गर्दै लाने कुरा पनि हामी सबै स्थानीयवासीको सहयोग रहन्छ भन्ने कुरा पनि यसै कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु। मैले कतै कतै सुनेको छु, अब यो आधिकारिक त होइन होला, तैपनि के सुन्दैछु भने यो कलेजले यहाँ अब भोलि अझ बढी राम्रा प्रोग्रामहरू सञ्चालन गरेर यहाँका स्थानीय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्वास्थ्य सेवा दिने खालको सोचको विकास भएको छ भन्ने मैले सुनेको छु। मैले त्यो हिसाबले पनि मैले डाक्टर साहबलाई जति बेला भेट्थेँ, भेट्दै गर्दा पनि कम्तीमा पनि यसलाई चाहिँ एउटा कैलाशनगरलाई चाहिँ अलि यहाँबाट दिने चाहिँ शिक्षा मात्रै होइन, यहाँलाई चाहिँ उपचारको सन्दर्भमा पनि हामी जोडिएर जानुपर्छ। अहिले एउटा कलेजको रूपमा मात्रै होइन, यसलाई अस्पतालको रूपमा पनि कैलाशनगरमा विकास गर्नुपर्छ भन्ने कुरा राख्दै गरेको पनि छु र त्यसको निम्ति पनि मलाई लाग्छ यो सञ्चालकको टिम, मेडिकल कलेज सञ्चालकको टिम चाहिँ त्यसप्रति सकारात्मक बन्दै गएको वातावरण मैले अनुभव गरिरहेको छु, पाइरहेको छु। त्यसका निम्ति पनि यो सञ्चालकको टिमलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले धेरै लामो कुरा गर्दिनँ, हाम्रो आदरणीय प्रमुख अतिथि अत्यन्तै व्यस्त हुनुहुन्छ, त्यसका साथै म पनि बिचमा भाग्न पर्ने स्थिति छ। त्यो हिसाबले फेरि फेरिका आउँदा कार्यक्रमहरूमा तपाईँहरूको बिचमा मलाई लाग्छ म त यही वार्डको वार्ड अध्यक्ष, त्यसैले तपाईँका यत्र ठुला होइन सानसाना कार्यक्रममा पनि तपाईँले बोलाएर हाम्रो बिचमा संवाद सहकार्य गर्ने कुरा म तपाईँहरूको बिचमा सँगै छु भन्ने कुरा राख्दै विशेष गरेर यो 11औँ वार्षिक साधारण सभा यो अधिवेशन यो चाहिँ वार्षिक उत्सव भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभभाव राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कलेजको 11औँ वार्षिक उत्सव समारोहका श्रद्धेय अध्यक्ष एवं चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशकज्यू, वडा अध्यक्ष लगायत ड्यासमा आसीन एसपी साहबहरू र आमन्त्रित विशिष्ट अतिथिहरू, मेडिकल कलेजको प्राज्ञिक टिम, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, मिडियाका प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म चितवन मेडिकल कलेजको 11औँ वार्षिक उत्सवको यो अवसरमा कलेजलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। साथसाथै आज सरस्वती पूजा अत्यन्तै पावन दिन, म श्री सरस्वती माता प्रति कोटि कोटि नमन व्यक्त गर्न चाहन्छु र यो कलेजमा अध्ययनरत लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत हामी सबैको विद्याको स्तर अझ उच्च रहोस् भन्ने कामना पनि व्यक्त गर्दछु। पक्कै पनि चितवन मेडिकल कलेजको अवधारणा आजभन्दा 11 वर्ष अगाडि आउँदाखेरि यसले आजको स्वरूप ग्रहण गर्ला भनेर मलाई लाग्छ सञ्चालकज्यूहरू पनि त्यति आश्वस्त हुनुहुन्थेन होला र यो समय बित्दै जाँदाखेरि अहिले चितवन मेडिकल कलेजमा मेडिकल शिक्षा अध्ययन गर्ने झन्डै 2200 विद्यार्थीहरू र दैनिक सयौँ उपचार गर्न आउनुहुने बिरामीहरूले सेवा लिने स्थानको रूपमा विकास भएको छ र त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूमध्ये यसले आफ्नो छुट्टै पहिचान स्थापित गर्न सफल भएको छ।
मेडिकल शिक्षा हामी नेपाली जनमानसमा अत्यन्तै मर्यादित र सबैले मान्ने, सबैले आदर्श गर्ने शिक्षाको रूपमा लिने गरिन्छ। भोलि राष्ट्र सेवा गर्न उद्यत रहनुभएका हामी सबै यहाँ अध्ययनरत भाइ बहिनीहरूले आफूलाई अत्यन्तै सेवाभावका साथ अत्यन्तै संवेदनशील क्षेत्रको प्रतिनिधित्व गर्ने अग्रज, समाजको अग्रपंक्तिमा रहेको पेसाविदको रूपमा स्थापित गर्नका लागि कडा मेहनत गर्न आवश्यक छ र पक्कै पनि यहाँहरू पढाइको अब्बल विद्यार्थीहरू चुनिएर आउनुभएको छ, त्यो हामी सबैलाई थाहा छ। यहाँ आउनुभएका मध्ये धेरै 100 जनामा 10 जना मात्रै छात्रवृत्तिमा हुनुहुँदो रहेछ, बाँकी यहाँहरूले शुल्क तिरेर पढिरहनु भएको छ। डिनको कार्यालयमा, शिक्षा मन्त्रालयमा उहाँहरूले आफ्ना आवाजहरू राखिराख्नु भएको छ। फीका सम्बन्धमा हामीले सरकारले तोके भन्दा यो यो विषयमा हामीले छुट्टै लिन पाउनुपर्छ। स्थानीय शुल्क भनेर हामीले अघिल्ला साल पनि लिएका थियौँ। ती शुल्कहरू अघिल्ला साल केही निर्धारण भएका थिए। त्यो निर्धारण गरेका शुल्कहरू अहिले पनि निर्धारण हुनुपर्छ भन्ने उहाँहरूको माग पेश गरिरहनु भएको छ। मलाई लाग्छ त्यो मागको सन्दर्भमा सरकारले डिसिजन गरेको स्थिति छैन, त्यसकारणले यहाँ केही कन्फ्युजनहरू सिर्जना भएको छ र नेपाल सरकारले निर्णय गर्दाखेरि फीको सन्दर्भमा केही गुनासो छन् भने सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग निवेदन गर्न सकिनेछ भन्ने डिसिजन गरिदिएको हुँदाखेरि केही समस्याहरू हामी कहाँ पनि आएका छन्। कलेजका टियुसँग एफिलिएटेड हुन् अथवा केयुसँग एफिलिएटेड हुन्, शुल्कका समस्याहरू, शुल्कका गुनासाहरू हामीसँग आएका छन्। तर यो नीतिगत विषय कतिपय अवस्थामा सरकारसँग नै यसलाई चाहिँ फेरि पनि सरकारले नीतिगत रूपमा पहल गर्नुपर्ने, समाधान गर्नुपर्ने, हेरिदिनुपर्ने विषयहरू छन् भने छिटो यहाँहरूले ती प्रक्रियाहरूलाई अगाडि बढाउन जरुरी छ र कार्यान्वयन स्तरमा चाहिँ जे हो सरकारले भनेको त्यसलाई हामीले परिपालना गर्नुपर्छ भन्ने म सबै मेडिकल कलेजहरूलाई आग्रह गर्न चाहन्छु। र साथसाथै अघि प्रबन्ध निर्देशकज्यू, म्यानेजिङ डाइरेक्टरज्यूले भन्नुभएको छ, चितवन मेडिकल कलेजले आफैमा धेरै कुरामा अग्रणी भूमिका निर्वाह गरेको छ। सेन्टर फर एक्सेलेन्सका रूपमा शिक्षण अस्पतालमा सुरु गरेका विभिन्न सेवाको हिसाबले होस् अथवा यहाँ फ्याकल्टीहरूमा गरेको गुणस्तरीय मेडिकल शिक्षा प्रदान गर्नका निम्ति गरेका पहलहरूमा होस्, उहाँहरूले नतिजा उन्मुख भएर कार्य गरिरहनु भएको छ भन्ने विवरण प्रस्तुत गर्नुभयो। मलाई अत्यन्तै खुसी लागेको छ। वास्तवमा हामी जुन क्षेत्रमा लाग्छौँ त्यो क्षेत्रलाई अब्बल बनाउनका निम्ति अहोरात्र खटिनुपर्छ र लाग्नुपर्छ भन्ने नै हो। यहाँ पनि कलेज र शिक्षण अस्पताल दुवैमा उहाँहरूले जुन हिसाबले यसलाई मेहनत गरेर अगाडि बढाउँदै हुनुहुन्छ, यो सराहनीय विषय छ। अहिले मेडिकल खास गरी शिक्षण अस्पतालमा जुन हिसाबको अकुपेन्सी छ, चितवन मेडिकल कलेज भनेर त्यहाँका विशेषज्ञ डाक्टरहरूलाई देखाउन यो वरपर रहेका सेटेलाइट जिल्लाहरूबाट पनि धेरै बिरामीहरू आउने गर्नुभएको छ। पक्कै पनि उहाँहरूले त्यहाँ क्वालिटी सर्भिस प्रदान गर्नुभएको छ र नै आउनुभएको हो भन्ने लाग्छ। त्यसकारणले आगामी दिनमा पनि यी विषयहरूलाई अझै उन्नत ढङ्गबाट अगाडि बढाउन सक्षम हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
र साथसाथै हामीले अहिले यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, अघि उहाँले भन्नुभयो हामीले ओपिडीको उपचार 50 रुपियाँमा दिएका छौँ भन्नुभयो जनरलमा। अझ त्यसलाई हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी निर्वाह गर्ने क्रममा त्यहाँ आउने वर्गीय हिसाबले अलिकति कमजोर वर्ग, पछाडि परेको वर्ग, सीमान्तकृत वर्ग, त्यस्ता वर्गहरूलाई हामीले निःशुल्क नै गर्न सक्छौँ कि कति गरेका छौँ? मलाई लाग्छ केही त्यस्ता प्रोग्रामहरू पनि सञ्चालन भएका छन्। यद्यपि त्यसलाई अलिक विस्तृतीकरण गरेर लैजाउँ, त्यसलाई अलिक व्यापक बनाऊँ, जसले गर्दाखेरि अझ सामाजिक क्षेत्रमा पनि चितवन मेडिकल कलेज अग्रणी छ भन्ने उदाहरण प्रस्तुत गर्न सकियोस्, म सुझाव राख्न चाहन्छु। यहाँ ममता म्याडम, उहाँले त मानव सेवा आश्रम पनि सञ्चालन गर्नुभएको छ। सडकमा छोडिएका अत्यन्तै दिनहीन परिवारजनबाट बिछोडिएका विक्षिप्त भएका व्यक्तिहरूलाई ल्याएर अत्यन्तै सम्मानित तरिकाले मानवीय सेवा प्रदान गर्नुभएको छ। यो अत्यन्तै सराहनीय काम छ। यो कामका निम्ति म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने सरकारले गर्नुपर्ने त्यस्ता कामहरू उहाँले आफ्नो व्यक्तिगत पहलमा अगाडि बढाउनु भएको छ। यो अत्यन्तै सुखद कुरा हामीले ठानिराखेका छौँ।
र यहाँका विद्यार्थी भाइ बहिनीहरू पनि टप गरिरहनु भएको हामीले सुन्न पाइरहेका छौँ। त्यसकारण म यहाँको म्यानेजमेन्टसँग के अनुरोध गर्न चाहन्छु भने अब हामीले हाम्रो देशमा भएका सम्पूर्ण जिल्लाहरूका बिरामीहरूलाई मात्रै सेवा दिने होइन। जसरी चितवन यहाँहरूलाई जानकारी गराउँ, अहिले यहाँको कृषि उत्पादन कतारमा पुगेको छ, कतारमा यहाँको अन्डा खान्छ, कतारमा यहाँको फुल पुगेको छ र यहाँको औद्योगिक उत्पादन भुटान, बङ्गलादेश पुगिसकेको छ। त्यसरी नै हामीले यो स्वास्थ्य क्षेत्रमा पनि अब हामीले हाम्रो देशभरिका मात्रै होइन, जसरी हामी मेदान्त भनेर नाम सुन्छौँ, जसरी अन्य विदेशका अरू ठुला ठुला मेडिकल कलेजहरू यो स्वास्थ्यसँग सम्बन्धित अर्गनाइजेसनहरू नाम सुन्छौँ, त्यसरी नै हामी सिएमसीको पनि नाम सुन्न पाऊँ, विदेशबाट पनि हाम्रा नाम लिएर यहाँ आउन सकुन्। र चितवन एक हिसाबले फड्को मारिरहेको छ, यहाँहरूलाई जानकारी गराउँ। चितवनमा एउटा अत्याधुनिक प्रदर्शनी केन्द्र बनिरहेको छ, औद्योगिक क्षेत्र बनिरहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ। यस हिसाबले चितवन अब नेपालको आर्थिक हिसाबले लिडर हुँदैछ। त्यसकारण चितवनमा आउने मान्छेहरूको एक वर्षभन्दा अर्को वर्ष द्रुत गतिमा यहाँ बसाइसराई धेरै हुने देखिन्छ। एउटा त इकोनोमिक हबको कारणले, अर्को त सुलभताको कारणले। त्यसकारण अब तपाईँ हामीले दिने सेवाहरू उत्कृष्टभन्दा पनि उत्कृष्ट हुनुपर्छ र यसमा म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरू सबैजना मेडिकलसँग सम्बन्धित भएको नाताले कहिलेकाहीँ हाम्रो जीवनमा, संस्थाको जीवनमा केही उतार चढावहरू आउने गर्छ र म सम्झिन्छु रतन टाटा, तपाईँहरूले सुन्नु भएको छ, टाटा कम्पनीका मालिक, उहाँले भन्नुभएको थियो बिजनेस भनेको पनि हाम्रो इसिजी रिपोर्ट जस्तै, यदि इसिजी रिपोर्ट स्ट्रेट भयो भने मान्छे मर्यो, तपाईँहरू सबैलाई थाहा छ। त्यसकारण हाम्रो व्यक्तिगत जीवनमा, संस्थागत जीवनमा हाम्रो इसिजी रिपोर्ट जस्तै हाम्रो जीवन पनि उतार चढावले भरिएको छ। त्यसकारण हामी कुनै पनि संस्था, व्यक्ति असफलता सफलताले हामी आत्तिनु हुँदैन, म यो अनुरोध गर्न चाहन्छु। र रह्यो यतापट्टि मैले देखेँ यो खेलकुद भन्ने बित्तिकै मलाई अहिले पनि जुरुक्क हुन्छ, त्यति धेरै टाढा होइन, यहाँबाट 2 किलोमिटर पर मैले पढेको रामपुर कलेज, र स्पोर्ट्समा म निकै भाग लिन्थेँ। र तपाईँहरूलाई यो स्पोर्ट्सले एउटा त अनुशासनमा रहन सिकाउँछ भने अर्को भनेको अघि नाच्नुभयो ग्रुपमा, स्पोर्ट्स हुँदा ग्रुपमा खेल्नुहुन्छ, तपाईँहरू सबैलाई एकताबद्ध बनाउन यसले सिकाउँछ। म आजभन्दा 5 वर्ष अगाडि अमेरिका जाँदै थिएँ, अमेरिका पुगेँ, त्यहाँ गइसकेपछि एकजना साथीको बाट मैले नम्बर लिएँ।
12 वर्ष 6 महिनामा मैले एकजना साथीलाई फोन गरेँ। अनि मैले चिना 3 जना थियौँ हामी। अनि मैले स्वरले चिन्नु भएन भने, चिन्नु भएन। त्यसपछि मैले भने म त्यो भलिबल खेल्ने राजु पौडेल हो क्या, तपाईँले चिन्नु भएन? ओ थाहा छ थाहा छ, हामीले राजु राजु भनेर हुटिङ गर्थ्यौँ, त्यसरी चिन्यो भनेर चाहिँ साथीले मलाई चिन्नुभयो। उहाँ चाहिँ मलाई म जहाँ बसेको छु त्यही लिन आउनुभयो। अनि उहाँले मलाई लिएर त धेरै टाढा थियो, 3 घन्टाको दूरी थियो, उहाँ आउनुभयो। त्यो किसिमको प्रेम यो स्पोर्ट्सले तपाईँ हामीलाई एउटा एकताबद्ध बनाउँछ र सम्झना योग्य बनाउँछ। मैले त अघिल्लोचोटि देखेको पनि थिएँ, कुनै फोटोमा हो जस्तो लाग्छ मलाई। यहाँ जो काम गरिरहनु भएको छ, कोही प्रोफेसर हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही डिपार्टमेन्ट हेड हुनुहुन्छ, उहाँहरू पनि नाचेको मैले देखेको छु। यो किसिमको तपाईँहरूको एकबद्धताले पक्कै पनि भोलिका दिनमा यो सिएमसी मार्फत दिने सेवा सुविधाहरूमा अझ बढोत्तरी होस्। र एउटा सानो कुरा यहाँहरूसँग राख्न चाहन्छु। बिचमा हाम्रो लोड सेडिङ हुँदाखेरि हस्पिटलहरूको तर्फबाट चितवन उद्योग सङ्घलाई एउटा पत्र आएको थियो र डेडिकेटेड फिडरमा हामीलाई इन्भल्भ गर्नु पर्यो भनेर भनिएको थियो र त्यहाँ म गएको थिएँ। र अहिले पनि मलाई हुँदैन, हामी संस्थागत हिसाबले अघि बढौँ र हाम्रो एकता भयो भने हामीले गर्न खोजेको चिज हामीले गर्न सकिन्छ। त्यसको ज्वलन्त उदाहरण हामीले प्रस्तुत गरिसकेका छौँ। किन भन्दा चितवनमै एउटा कुनै अर्गनाइजेसनले कर कार्यालयले भ्याट लगाइदिँदाखेरि हामीले नेपाल सरकारबाट त्यो भ्याट जन्ने चिजलाई अघि भएका भ्याटहरूलाई पनि फिर्ता हुने गरी हामीले चाहिँ निर्णय गराएका थियौँ। यो किसिमको बल हामीले गर्न सकिन्छ। त्यो किसिमको।
अब यसपछि हाम्रो नृत्यको कार्यक्रम छ र नृत्यको निम्ति एउटा सांस्कृतिक नृत्य लिएर आउँदै हुनुहुन्छ बीएससी नर्सिङ 8th ब्याचका बहिनीहरू मोनिका र उहाँको ग्रुप। आउनुहोस्, उहाँहरूको नृत्य मनोरञ्जन गरौँ। Monica and group.
खाँदा राम्रो पाइलो राम्रो बाबु र आमा कसकोमा होला छोरी म यति राम्रो।
एउटा निमावि थियो, बल्ल बल्ल माध्यमिक विद्यालय बन्यो। तर आज हामी गर्वका साथ भन्दछौँ, कैलाश नगरमा चितवन मेडिकल कलेज छ। चितवन मेडिकल कलेजले के गर्छ त? चितवन मेडिकल कलेजले के गर्दछ? डाक्टर हरीश न्यौपाने, अध्यक्ष एवं डाइरेक्टर सिएमसीले अघि धेरै कुरा भन्नुभयो। Hundreds and hundreds of doctors every year यसले प्रड्युस गर्दछ, लाखौँ लाख रोगीहरूलाई उपचार गर्दछ। साथै उहाँले आफ्नो मन्तव्य क्रममा एउटा नजिर दिनुभएको थियो। अङ्ग्रेजीको एउटा कविता छ, "When the patient is etherized upon the table." म त्यसलाई यहाँ उद्धृत गरौँ। When the patient is etherized upon the table, एउटा रोगी टेबलमा बेहोस पल्टिरहेको छ, त्यो बेलामा डक्टरको फर्ज के हो त भनेर डाक्टर हरिशले पनि भन्नुभयो र म पनि रिपिट गर्न चाहन्छु, what is responsibility of a good doctor? अस्पतालले, मेडिकल कलेजले डक्टर्सहरू उत्पादन गर्नु मात्रै ठुलो कुरो होइन, मलाई लाग्छ उसले क्वालिटेटिभ डक्टर उत्पादन गर्नु पर्दछ। हामीलाई खुसी छ कि यस्तो छोटो समयमा पनि यो चितवन मेडिकल कलेज आज अधिराजको नम्बर 1 मेडिकल कलेजमा स्थापित हुन सफल भएको छ। म भनौँ, सानो एउटा दुईवटा रमाइला कुरा गर्छु। यो 2060-61 सालतिर कुरा होला सायद। म क्यान्सर हस्पिटलमा मेरो मित्र प्रकाश न्यौपाने र लक्ष्मीनारायण सिंहलाई भेट्न जाँदाखेरि डाक्टर हरीश न्यौपाने एउटा टेबलको मा लिएर बसिराखेको मैले देख्दथेँ। म सोच्दै थिएँ, उहाँ बसिराख्दाखेरि यो युवकमा अनुहारमा एउटा महत्वाकांक्षा छ, त्यो महत्वाकांक्षा कहाँ गएर ठोक्किने होला भनेर मैले सोच्दथेँ। ग्रेजुअली क्रमशः म वीरेन्द्र बहुमुखी क्याम्पसको प्राध्यापक क्याम्पस सिफ्ट हुन पाउँदा एउटा खबर आयो, कैलाशनगरमा त मेडिकल कलेज खोल्ने अरे नि। वाउ, हामी त हृदय हामीहरूको गदगद भयो। कसले खोल्ने त भन्दा डाक्टर हरीश न्यौपानेले। मैले सम्झेँ, त्यो टेबलमा महत्वाकांक्षा लिएर बसिराखेको हरीश न्यौपानेको सपना धेरै ठुलो छ। उसले एक ठाउँमा आफूलाई राखेर ट्रिटमेन्ट मात्रै नगरेर एउटा यस्तो संस्था जन्माउन खोजिरहेको छ जहाँबाट हजारौँ हजार क्वालिटेटिभ डक्टर्सहरू निस्कनु। तपाईँको यो भेन्चर, तपाईँको यो महत्वाकांक्षा, तपाईँले गरेको यो डिड्सलाई म सलाम गर्दछु। Dr. Harish, opening CMC is not a joke, I understand.
But once you have open, like अघि भने जस्तै शिखरमा चढ्न गाह्रो छ, शिखरमा गएर बसिराख्न धेरै गाह्रो छ। खोल्नुभयो राम्रो छ, तर त्यो मेन्टेन गर्न अब कति गाह्रो छ तपाईँले आफै बुझ्नुहुन्छ। अघि सिडिओ साहबले अलिकति, thank you, अघि सिडिओ साहबले अघि अलिकति हिन्ट गर्दै हुनुहुन्थ्यो म कहाँ कम्प्लेन आइराख्दछ भनेर। सिडिओ साहबको अफिस नै कम्प्लेनको लागि बन्या हो, त्यहाँ मेडिकल विद्यार्थी उत्पादन गर्नको लागि होइन। हामी त कम्प्लेनतिर नजाउँ, हामी त आफ्नो काम गर्दै गरौँ र क्वालिटेटिभ डक्टर्स उत्पादन गर्दै जाउँ। My dear students, तपाईँहरूसित म पनि जोडिएको छु, रिभ्यू कमिटीको वान अफ the members म पनि हो। त्यस कारणले I feel this is my also house, this is also my house. MBBS पढ्नको लागि कति गाह्रो छ भनेदेखि यो वर्षबाट इत्तिफाकले मेरो घरमा एउटा सानो साइडमा एउटा रुम छ, भाडामा एउटा एमबिबिएस पढ्ने विद्यार्थी पढेको छ, बसेको छ यो वर्षबाट। राति 12-1 बजे यसो हेर्दाखेरि बत्ती बलिरहेको छ, टेबलमा लाइट चलिरहेको छ, तर टेबलमा त्यो विद्यार्थी छैन। हामी आत्तियौँ, त्यो विद्यार्थी कहाँ गएको? मैले यसो हेरेको, सिरक ओढेर किताबै लिएर बसिराखेको रहेछ राति 12 बजेसम्म। वाह, यो मेहनत चाहिन्छ। एमबिबिएसका विद्यार्थीहरू आयो, हाम्रो रोडको बाटो बाटो गयो त पानीपुरी मोमो के के खायो, फर्केर आयो, यहाँ हुलदङ्गा गर्यो। This is not going to make you a good doctor. This is not going to make you a good doctor. You have to be a good doctor. तिमी आफ्नो लागि गुड डक्टर बन कि नबन, हाम्रो लागि बन्न पर्यो, हाम्रो इज्जतको लागि बन्न पर्यो, सिएमसीको लागि बन्न पर्यो। म चाहन्छु तपाईँ जस्ता डक्टरहरू विश्वभरि फैलिउन् र उहाँ गएर भनुन् तिमी कहाँका प्रोडक्ट हौ। सिएमसी मात्रै नभन्नु है, हामी कैलाश नगरका प्रोडक्ट हौँ, त्यो पनि भन्नु। खुसी लाग्यो। क्लासमा बोल्ने माने दिनभरि बोल भने नि बोलिदिन्छु, तर तपाईँहरू आत्तिनु भएको छ। And thank you very much for providing this platform to me to speak few words. म बसेँ, बोलेँ र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सिएमसी अझ फुलोस् फलोस्, धेरै अगाडि बढोस्। हामीले एउटा अर्को कुरा मैले सुनेको थिएँ, सायद हामीले हस्पिटल पनि कैलाशनगरमै बनाउँदैछौँ। बनोस् बनोस्, किनभने जब सिएमसी जस्तो एउटा जाइन्ट इन्स्टिट्युसन आउँछ, नजिकका जो साना साना संस्थाहरू छन् उनीहरूले केही न केही अपेक्षा गर्दछन्। अहिले जो स्कुल छ कैलाशनगर, म लागि परेको छु त्यसलाई कसरी +2 बनाउने हो भनेर। जुन बेलामा हामीले त्यसलाई +2 बनाउँछौँ, अवश्य नै यहाँ पनि आउनेछौँ, यो त्यो कैलाशनगरको पनि सान हुनेछ भनेर यति भन्दै है फेरि Mamta madam, Harish sir and all doctors, thank you very much for calling me here and I spoke few words. Thank you.
र समुदायमा स्थापना गर्न सकेको छविलाई अझ शिखरमा पुर्याउनलाई सफल बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मभन्दा पहिला जति वक्ता मित्रहरूले यहाँ उभिएर आफ्ना विचारहरू व्यक्त गर्नुभयो, त्यसको सारांश अथवा सबैको सार, the theme is the same. यहाँ म भन्छु चितवन मेडिकल कलेज हुन त शिक्षा जीवनको अपरिहार्य तत्त्व हो, तापनि शिक्षाका विभिन्न ब्रान्चहरू रहन्छन्, तर medical education is that important faculty of the education. We can't explain the importance of this one. यसको महत्त्वलाई हामीले बयान गरेर भन्छौँ, हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न नसक्ने भने जस्तै हामी कुन संवेदनशील क्षेत्रमा उभिएर कुन मानव सेवाको लागि उभिएका छौँ भन्ने कुराको मैले वर्णन गरिरहनु पर्छ। डाक्टर हरि सरले भनिसक्नुभयो, मानिस हामी सामु कतिखेर आइपुग्नुहुन्छ त? लास्ट स्टेजमा, जसलाई अहिले गरौँला भोलि गरौँला भन्ने टाइमै छैन। म टिचर हो, आज पढाउन नसकेको पाठ भोलि पढाउँछु, it doesn't matter, यसले खासै तात्विक असर पर्दैन, भलै एकैछिन ढिला हुन्छ, तर यहाँहरूको यहाँहरूको सामुन्ने त्यस्तो व्यक्तित्व आइपुग्छ जसलाई within a second you have to take the good decision, otherwise you can't save their life. मानवको जीवन मरणको सवाल हुन्छ। त्यो संवेदनशील, त्यो मानवीय सेवा र धर्मको लागि जुन संस्था खडा भयो त्यसको लागि विभिन्न निकाय, विभिन्न तह र तब्काबाट सहयोग अवश्य भयो। जुन कुरालाई कैलाश नगरवासीहरूले गर्नुभएको जुन महान सेवा सहयोग, जसको कारणले आज यो विशाल एलबी सरले भनिसक्नु भएको छ, कैलाश नगरमा के छ भन्दा भन्ने थिएन, तर अहिले सिएमसी छ। यो अवसर यहाँहरूले दिनुभयो। त्यो अवसरको थोरै हिस्सेदार संस्थाको प्रमुखको हिसाबले चितवन माध्यमिक विद्यालय, जो भरतपुरको चितवनकै, अझ मैले यसलाई भन्छु जियोग्राफिकल्ली लोकेसनको हिसाबले चितवनको महत्त्व र त्यहाँमाथि पनि वडा नम्बर 10 भरतपुर, जुन चाहिँ चितवन मेडिकल कलेजको हस्पिटल बनिराखेको छ, त्यो ठाउँको इम्पोर्टेन्सलाई हामी सबैले बुझेकै कुरा हो। जुन अवसर हामी यहाँहरू त्यहाँबाट जाने सेवा प्रवाह गरिराख्नु भएको छ, त्यसको लागि म विद्यालयको तर्फबाट र 10 नम्बरको तर्फबाट यहाँहरूलाई जुन सेवा दिन सकिएको छ त्यो सेवालाई निरन्तर रूपबाट अझ अगाडि लैजानुपर्छ भन्ने मेरो धारणा रहेको छ। अब सेवा यस्तो महत्त्वपूर्ण भयो जुन चाहिँ मेडिकल एजुकेसनमा हामी जुन इन्भल्भ भइराखेका छौँ, डक्टर सरी।